१४ जनवरी १९७४। IIMS। सुकन्या, चिठीहरु सबै पाउँदैछु। बर्थडेको तयारी भइरहेको सूचना लेखिएको चिठी पनि पाएँ। आज माघ १ गते। मेरो शुभकामना दुवैलाई। अस्पताल कोल्याप्स भइसक्यो। आज नर्सहरूको हडताल। म गएको शुक्रबार नै डिस्चार्ज भइसकेकी छु। हडताल पर्लाई के गर्ने? मभन्दा टाढाका बिरामीहरूलाई खेदिसके। मलाई चाहिँ रुम पाएपछि मात्र जानु भन्ने पर्मिसन छ। त्यसैले आज साँझसम्म भागिसक्छु। यसपालि दशा राम्रो रहेनछ। रुगाखोकी ठिक छ। अस्पताल शून्य भइसक्यो। सरकारको डिसिजनलाई डाक्टरहरूले फेरि ठुक्राए। यो चिठी लिएर आउने सुश्री नम्रता राणा, दिवाकर र भगवान विक्रम राणासँग मेरो बारे सूक्ष्म किसिमले बुझे हुन्छ। क्राइसिसको बेला उनीहरूले मलाई असाध्यै सहायता गरेका छन्। मेरो लिनुपर्ने इमर्जेन्सी परेर डेरा लिनुपर्ने इमर्जेन्सी परेर मैले रुपियाँ 300 लिएकी छु। मेरो मनी अर्डर यदि यता नपठाएको भए उनीहरूलाई नै दिनु, यता नपठाउनु। एउटा नयाँ किनेको हिटर पनि उनीहरूले मलाई नै दिए। पैसा पटक्क लिन मानेनन्। एउटा गतिलो कुखुरा उनीहरूलाई लगिदिनु। स्ट्राइकपछि फेरि भर्ना गर्छन् रे। वार्ड पनि प्लेटफर्म जस्तो भइसक्यो। मेरो स्वास्थ्य ठिक छ। म पनि बेडमा प्राय हुँदिनँ। बिरामीहरू सबै आवारा जस्तै भइसके। राउन्ड आउँदैन। मासु, फलफुल, अन्डा सबै काटिसके। चिया र रोटी बाँड्छन् बस। यस्तो पनि हुँदो रहेछ। अर्दली र आयाहरूसँग पुरा पावर छ। ओहो, केही भन्यो भने धमास धम्की दिन्छन्। बोल्न सक्ने कोही छैन। खुब मजा भइरहेछ। दिदीको स्वास्थ्य पनि ठिकै छ। इन्दिरालाई सन्चै छ भन्नु। चिठी लेख्छु। पारिजात।